ओके, अब फेरि पनि यो हार्मोनिक ओसिलेटरको अर्को इम्पोर्टेन्ट क्वेसन लिएर म आइसकेको छु हैन। यसमा चाहिँ हामीले अघिल्लो पालि चाहिँ हामीले आइगेन भ्याल्यु निकालेको थियौँ भने अहिले चाहिँ क्रिएसन र एनालाइजेसन अपरेटर युज गरेर आइगेन फङ्सन निकाल्छौँ हैन। यो इक्जाममा 73 र 76 मा एकदम सोधेको क्वेसन हो। ल अब यो सल्भ गरौँ है त। यहाँ अब जान्नुपर्ने कुरा चाहिँ यो भिडियोमा के छ भन्दाखेरि क्रिएसन र एनाइलेसन अपरेटर हामीले योभन्दा अघिल्लै भिडियोमा जुन एनर्जी आइगेन भ्याल्यु निकाल्ने क्वेसनमै निकालिसकेका थियौँ र अब त्यसलाई चाहिँ हामी यसमा डाइरेक्टली युज गर्छौँ हैन। त्यहाँबाटै हामी स्टार्ट गर्छौँ किनकि use creation and annihilation operator and the relationship भनेर भनेको छ, हामी त्यहीँबाट सुरु गर्छौँ। ओके, ल अब के छ त, the creation and annihilation operators are respectively defined as के छ त, A dagger is equals to 1 by root 2 x minus ip थियो हैन, र A is equal to root 1 by root 2 x plus ip थियो हैन। यहाँ ip भनेको चाहिँ के थियो त, वेयर x भनेको चाहिँ के थियो, यो x भनेको चाहिँ अल्फा x थियो हैन, एन्ड p भनेको चाहिँ के थियो भन्दाखेरि px upon alpha h cut थियो हैन। हामीले यो अल्फा चाहिँ मैले यो अहिले सजिलोको लागि राखेँ, वास्तवमा यो अल्फा चाहिँ अर्कै नै थियो हैन। हाम्रो त्यहाँ छन चाहिँ के थियो, अल्फा चाहिँ के थियो त root under m omega upon h cut थियो हैन। वास्तवमा यो एक्स अपरेटर एक्स भनेको चाहिँ root under m omega h cut x थियो हैन। यो अल्फा पनि यहाँ पनि पी के त अपरेटर भनेको त्यही अनुसारको थियो हैन। हामीले यसलाई सजिलोको लागि चाहिँ मैले यसरी लेखेँ। ओके, आखिर कुरो त्यही हो। ल अब हामी यति भइसकेपछि हैन यो क्रिएसन एन्ड एनालाइजेसन अपरेटरमा यो एक्स को र पी को भ्यालु हामी राख्छौँ हैन। अब म राख्दाखेरि चाहिँ सुरुमा यो एनाइलेसन अपरेटरबाट युज गर्छु, सल्भ गर्छु हैन। टेकिङ एनाइलेसन, जुनबाट गर्दा नि हुन्छ, मैले चाहिँ एनाइलेसन अपरेटरबाट सुरु गर्छु, मलाई त्यहाँबाट सजिलो लाग्छ। बुकहरूमा चाहिँ क्रिएसन अपरेटर लिएर सल्भ गरेको छ, म चाहिँ एनाइलेसन लिएर गर्छु हैन। त्यो लिँदाखेरि यो A is equals to 1 by root 2 छँदैछ, x भनेको के राखेँ त मैले अल्फा x हैन, यो अल्फा x भयो प्लस I P भनेको के हो त px upon alpha h cut भयो हैन। अब यहाँ थाहा हुनुपर्ने एउटा कुरा छ, यो px लाई हामी वान डाइमेन्सनल फर्ममा हैन यसको यो अपरेटर हो, वास्तवमा यो अपरेटरलाई हामी कसरी लेख्न सक्छौँ त minus I h cut del upon del x लेख्न सक्छौँ हैन। यो हामीलाई थाहा छ, त्यो यहाँ लेखौँ। त्यो सब्स्टिट्युट गऱ्यौँ भने 1 by root 2 alpha x plus हैन, यसलाई मैले ठुलो ब्राकेट लेखौँ, I upon alpha h cut into minus I h cut d upon dx यसरी लेख्न मिल्यो हैन। हामीले यहाँ px को भ्यालु यो राखिदियौँ, अरू केही गरेका छैनौँ। सो 1 upon root 2 alpha x, यो प्लस इन्टु माइनस माइनस भयो हैन, अनि I into आईले I square हुन्छ, I square भनेको माइनस 1 भएर फेरि प्लस नै भइहाल्यो, h cut h cut cancel भयो, यहाँ बाँकी रह्यो 1 बाई अल्फा बाँकी रह्यो र डेल अपन डेल एक्स बाँकी रह्यो। ओके, सो अब हामी यसमा एज्युम गरौँ, let y equals to alpha x assume गरौँ हैन। Y equals to alpha x assume गऱ्यौँ भने ए सरी, अहिले नगरौँ, यो पछि गरौँला, अहिलेलाई यतिकै छोडिदिउँ। अहिले हामी के गरौँ, अब यसलाई एउटा फर्मुला हैन छ हामीसँग, त्यो युज गरौँ। सो यहाँ हामीले याद गर्नै पर्ने फर्मुला एक दुईवटा छ हैन, त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। जस्तै यो एउटा फर्मुला के छ भन्दाखेरि यो जुन एनाइलेसन अपरेटरको साई एन फङ्सनसँग हैन मल्टिप्लाई गर्ने हो भनेदेखि चाहिँ यसले के दिन्छ त भन्दाखेरि relation root n psi n minus 1 दिन्छ है। यो फर्मुला चाहिँ हामीले कण्ठ गर्नु छ। अर्को एउटा छ त्यस्तै यस्तै खालको जुन चाहिँ ड्यागरसँग आउने खालको छ, त्यो पनि हामीले एकदम कण्ठ गर्नुपर्छ। अहिले यहाँ सोल्युसन गर्दै जाँदाखेरि हामीले देख्छौँ त्यसलाई पनि हैन। अब यहाँ n को भ्यालु सब्स्टिट्युट गरौँ फर ग्राउन्ड स्टेटमा हैन, n को भ्यालु 0 राखिदिउँ हैन। त्यो राख्ने हो भनेदेखि चाहिँ के हुन्छ त, a psi naught equal to यो 0 भयो, रुट 0 भनेपछि त सबै यो भ्यालु के हुने भयो, 0 हुने भयो है। अब हामीसँग यो ए को यहाँ माथि हैन एनाइलेसन अपरेटरको भ्यालु यहाँ निकालेछौँ, त्यो यहाँ राख्छौँ अब नेक्स्ट स्टेपमा। सो के हुने भयो भन्दाखेरि एनाइलेसन अपरेटर यो छ, so 1 by root 2 alpha x plus हैन plus 1 by alpha d upon dx, यो चाहिँ एनाइलेसन अपरेटर भयो हैन, त्यो हामीले यहाँ राख्दैछौँ। राख्दाखेरि यो आयो इन्टु के हुने भयो त psi naught equals to 0 भयो है त। ल अब यो 1 बाई रुट 2 उता जाँदाखेरि त यो त राइट साइडमा 0 छ भनेपछि यो 1 बाई रुट 2 उता हामीले फालिदियौँ। अब बाँकी रह्यो के त alpha x psi naught plus 1 by alpha d psi naught upon dx equal to 0 हुने भयो। ओके, और अब यसलाई पनि उता लिएर जाउँ, हामीले यसलाई अब यहाँ इन्टिग्रल फर्ममा लिएर गएर सल्भ गर्छौँ। So 1 by alpha d psi naught upon dx is equals to यो उता जाँदाखेरि minus alpha x psi naught भयो, और d psi not मैले यो अल्फा र dx उता लिएर गएँ र यो साई नटलाई यता लिएर आएँ भने d psi naught upon psi naught equals to minus alpha into अल्फाले alpha square x अनि dx पनि उता जाँदाखेरि dx भयो हैन। यो बुझियो होला। अब हामी यसलाई इन्टिग्रेसन गरौँ। अन इन्टिग्रेसन के हुने भयो, d psi naught upon psi naught equals to minus alpha square x dx भयो हैन। यसको इन्टिग्रेसन के हुन्छ त लग साई not हुन्छ इक्वल्स टु यसको x को इन्टिग्रेसन के हुन्छ त एक्स स्क्वायर बाई 2 हुन्छ, प्लस यो हाम्रो यहाँ एउटा इन्टिग्रेसन कन्स्ट्यान्ट पनि राख्नु पर्यो जसलाई हामी लग सी भनेर युज गर्यौँ। सो अर अब यसलाई यो लग लग भएकोलाई सँगै लिएर आउँ, log psi naught minus log c equal to minus alpha square x square by 2 or log यो हुन्छ psi naught by c equal to minus alpha square x square by 2 or psi naught is equals to मैले अलि डाइरेक्टली गर्ने लग उता जाँदाखेरि e to the power minus alpha square x square by 2 हुने भयो र c पनि उता जाँदाखेरि अगाडि c आउने भयो हैन। ल अब यहाँ c भनेको चाहिँ के हो त, यो इन्टिग्रेटिङ कन्स्ट्यान्ट हो, यसको भ्यालु हामीले निकाल्नु छ हैन। सो तर हामीलाई थाहा छ अब हामीले यहाँ यसलाई निकाल्ने तरिका के हुन्छ त नर्मलाइजेसनबाट निकाल्छौँ हैन। सो बाई युजिङ नर्मलाइजेसन, नर्मलाइजेसनमा के हुन्छ त integration from minus infinity to infinity हैन, psi naught star into psi star के अरे sorry psi dx equals to 1 हुन्छ हो। सो यो भनेको अब यहाँ राख्दाखेरि minus infinity to infinity psi naught star भनेको c star e to the power minus alpha square x square upon 2 into c e minus alpha square x square upon 2 dx equal to 1 भयो।
हो। सो अर यो इन्टु यो सी स्टार इन्टु सी भनेको हैन मोड सी को स्क्वायर भयो, त्यसलाई मैले इन्टिग्रेसनबाट बाहिर निकालेँ, माइनस इन्फिनिटी टु इन्फिनिटी, यो दुईटालाई एड गर्दाखेरि minus alpha square x square आयो, डिएक्स इक्वल्स टु 1 भयो। अब यो एउटा स्ट्यान्डर्ड इन्टिग्रल हो, हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ यो एउटा स्ट्यान्डर्ड इन्टिग्रल हो, यसको भ्याल्यु चाहिँ हामीले याद गर्नु पर्यो हैन, कति हुन्छ त भन्दाखेरि इन्टु यसको भ्याल्यु चाहिँ हामीले याद गर्नु पर्यो, त्यो भनेको root under pi upon alpha हुन्छ हैन, root under pi upon alpha हुन्छ, that is equals to 1। Or c square equal to alpha root alpha upon root pi भयो, देयरफोर सी भनेको कति हुने भयो त भन्दाखेरि अल्फा अपन रुट पाईको होल 1/2 हुने भयो, 2 उता जाँदाखेरि 1/2 हुने भयो। यो सीको भ्यालु भयो, यो सीको भ्यालु लगेर हामीले यसमा वेभ फङ्सनमा राख्छौँ हैन। सो के हुने भयो त, then the wave function, ground state wave function हैन, ground state wave function will be के हुने भयो त, psi naught equals to alpha upon root pi power 1/2 into e minus alpha square x square upon 2 भयो हो। अब हामीले यहाँ अगाडि एउटा लेट गर्ने भनेर भनेको थियौँ, त्यो लेट गरेका थिएनौँ, यहाँ लेट गरौँ हैन। सो let के त y equals to alpha x, त्यो लेट गऱ्यौँ भने यो के हुने भयो त, psi naught equals to alpha upon root pi whole power 1/2 e to the power minus y square by 2 भयो। ओके, सो ल यसलाई मैले भने अहिलेसम्म खासै कुनै इक्वेसन दिएको छैन, यसलाई मैले भने इक्वेसन 1। यो चाहिँ हामीले के गर्यौँ, एनाइलेसन अपरेटर युज गरेर ग्राउन्ड स्टेट वेभ फङ्सन निकाल्यौँ। ओके, अब हामी के गर्छौँ त, क्रिएसन अपरेटर युज गर्छौँ र क्रिएसन अपरेटर युज गरेर चाहिँ हामीले एन्थ स्टेटको वेभ फङ्सन निकाल्छौँ हैन, त्यही नै हाम्रो आइगेन फङ्सन हुन्छ। ओके, सो अगेन हामीसँग हैन taking annihilation sorry creation operator, हामीसँग क्रिएसन अपरेटर के छ त, ए ड्यागर इक्वल्स टु यहाँ माथि हेरौँ 1/√2 हैन x minus IP छ। So 1/√2 x minus IP छ। ओके, सो यो 1/√2 1/√2 नै भइहाल्यो। अब x minus IP हामीले यहाँ के त x plus आइपीलाई हामीले x plus आइपीलाई सल्भ गर्दाखेरि alpha x plus 1 by alpha dl by del x आयो हैन, प्लसमा यसलाई सल्भ गर्दाखेरि हैन x plus आइपीलाई सल्भ गर्दाखेरि यो आयो भने हैन, यहाँ त बिचमा माइनस मात्रै फरक हुन्छ, अरू खासै केही फरक हुन्न। सो यसलाई मैले डाइरेक्टली गरेँ के त alpha x minus 1 upon alpha del by del x गरेँ। ओके, सो खासै डिफ्रेन्स हुन्न, खालि माइनसको मात्रै डिफ्रेन्स हुन्छ, त्यही भएर मैले यो डाइरेक्टली लेखेँ। अब यहाँनिर मैले भर्खर अघि माथि यहाँ y equal to alpha x पनि लेट गरेको छु भनेपछि त यहाँ y equal alpha एक्सको ठाउँमा y राख्नु पर्यो हैन, भनेपछि यसलाई पनि y कै टर्म्समा एक्सप्रेस गर्नु पर्यो। त्यो अब कसरी गर्ने हेरौँ है त। सो एज हामीसँग के छ, y equal to alpha x छ भने यसलाई डिफ्रेन्सिएट गर्ने हो भने dy equals to alpha dx हुने भयो र यसलाई रेसिप्रोकल गर्ने हो भने 1 by dy equal to 1 by alpha into 1 by dx हुने भयो र यहाँ डेलले सबैलाई मल्टिप्लाई गरिदियो भने d by dy equal to 1 by alpha d by dx हुने भयो। भनेपछि 1 by alpha d by डिएक्सको ठाउँमा हामीले के लेख्न मिल्ने भयो, d by dy लेख्न मिल्ने भयो। So therefore A dagger is equals to 1 by root 2 alpha x भनेको y लेख्न मिल्यो माइनस यो भनेको d by dy लेख्न मिल्यो हो। अब अघि नैको जस्तो हैन, एनाइलेसन अपरेटरमा पनि हामीले स्टेट फङ्सन युज गरेको थियौँ भने यसमा पनि गरौँ। एउटा फर्मुला अघि नै हामीले भनेका थियौँ, यो खालको फर्मुला। यो चाहिँ के को बेलामा, एनाइलेसन अपरेटर युज गरेको बेलामा हैन, भने अब क्रिएसन अपरेटर युज गर्दाखेरि पनि त्यस्तै एउटा खालको फर्मुला हामीसँग याद गर्नुपर्छ है त। सो we know त्यो फर्मुला चाहिँ के हो भन्दाखेरि ए ड्यागर साई एनसँग हामीले मल्टिप्लाई गर्ने हो भने that will be equals to root under n plus 1 times psi n plus 1 हुन्छ। ओके, यो फर्मुला हामीले याद गर्नु पर्यो। सो अब फर ग्राउन्ड स्टेट, पहिला ग्राउन्ड स्टेटको लागि सल्भ गरौँ र त्यसलाई जेनरलाइज गरेर हामी एन्थ स्टेटमा आइगेन फङ्सन निकाल्छौँ। Okay, so for n equals to 0 यो के हुने भयो, ए ड्यागर साई 0 हैन, साई 0 इक्वल्स टु यहाँ 0 राख्दाखेरि 0 प्लस 1 1 भयो, रुट अन्डर 1 भनेको 1 नै भयो, लेख्नु परेन। र यहाँ 0 राख्दाखेरि 0 प्लस 1 हुँदाखेरि साई 1 भयो। सो अर यसलाई हामी यसरी लेखौँ, psi 1 equals to A dagger psi naught लेखौँ। ओके, सो अब ए ड्यागर भनेको त हामीले यहाँ भर्खर माथि निकालेका छौँ। ओके, सो त्यसलाई हामी यहाँ राखिदिउँ, साई 1 इक्वल्स टु के हुने भयो त 1 by root 2 y minus d by dy psi naught भयो। ओके, ल अब यो साई नट यो यसलाई मैले साई नट यहाँ हामीले पहिले निकालिसकेका छौँ, याद गरौँ है, हामीले पहिले निकालिसकेका छौँ। ए साई नट भनेको यो हो, यसलाई फेरि लगेर मैले यहाँ सब्सटिट्युट गरिदिन्छु। ओके, सो त्यो सब्सटिट्युट गरिदिएँ भने अब हामीले के पाउँछौँ त भन्दाखेरि हैन, सब्सटिट्युटिङ इक्वेसन 1, यसलाई मैले 2 भनौँ, in equation 2 we get psi 1 equal to 1 by root 2 y minus d by dy, यो अलरेडी छ यहाँसम्म। अब साई नटको भ्यालु चाहिँ हामीले कति राख्न खोज्दैछौँ, यहाँ माथि निकालेको यो राख्न खोज्दैछौँ। सो त्यो कति हुन्छ त अल्फा बाई रुट पाई हैन, alpha by root pi whole power 1 by 2 हैन into e power minus y square by 2 हुने भयो। Got it? ल यो भनेको चाहिँ साई 1 को भ्यालु भयो हैन। अब यसरी नै चाहिँ मैले जेनरलाइज गरेँ, यसमा मैले 1 राखेँ, यो 0 राख्दाखेरि यो भयो, 1 राखेँ भनेदेखि हैन त्यही अनुसारको सोल्युसन हुन्छ, 2 राख्दै जाउँ त्यही अनुसारको सोल्युसन हुँदै जान्छ। सो सोल्युसन लेन्दी नहोस् भनेर मैले अब यसलाई सिधै जेनरलाइज गरेँ हैन। सो फर nth state, nth स्टेटको लागि साई एन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 1 by root under n factorial root under 2n factorial हैन। यो n times गर्दाखेरि 1 by root under n factorial आउँछ, अनि 1 बाई रुट 2 चाहिँ के हुन्छ, रुट 2 पावर n हुन्छ। ओके, र त्यसै गरी यो के हुन्छ त y minus d by dy को nth power हुन्छ। बाँकी यो साइनट हो, यो त अघि नै साइनट थियो, यहाँ याद गरौँ हैन, यो त साइनट थियो, ग्राउन्ड स्टेट थियो। सो ग्राउन्ड स्टेटको चाहिँ फङ्सन यति थियो, त्यो चाहिँ एज it is नै हुन्छ। So alpha by root pi 1 by 2 e to the power minus y square upon 2। So यसलाई मैले अलिकति सिम्प्लिफाई गरेँ भने यो भनेको नि एन फ्याक्टोरियलको पावर 1 बाई 2 हो, यो पनि 2n को पावर 1 बाई 2 हो हैन। यसलाई मैले योसँग मिलाएर लेखेँ भने alpha by n factorial 2 power n root पाईको whole power 1 by 2 हुन्छ हैन। त्यसै गरी यो e to the power minus y square by 2 हुन्छ र y minus d by dy को पावर n हुन्छ। अब यहाँ अर्को एउटा फर्मुला, फाइनल्ली यो लगभग हाम्रो सोल्युसन आइसक्यो हैन। एउटा हाम्रो फर्मुला यहाँ जान्नु पर्यो हैन। यो चाहिँ हर्माइट पोलाइनोमियल को फर्मुला हो। यो टर्म भनेको चाहिँ यो टर्मले चाहिँ हर्माइट पोलिनोमियल दिन्छ हैन। We have हैन, के हो त y minus d by dy को पावर n भने चाहिँ के हुन्छ त? यसलाई सल्युसन गर्दाखेरि चाहिँ माइनस 1 को पावर n e को power minus y square by 2 del by del y n e to the power y square by 2 हुन्छ। यसको सोल्युसन यो चाहिँ कण्ठ गर्नुपर्ने कुरा भयो। यो भनेको के हो त भन्दाखेरि मैले भनिहालेँ Hermite polynomial in terms of y हो। सो भनेपछि यसको टर्म्समा यसको ठाउँमा चाहिँ हामीले हर्माइट पोलाइनोमियल राखिदिन्छौँ हैन। सो हेन्स के हुने भयो, psi n will be equals to alpha by n factorial 2 power n root lambda sorry root pi को power 1 by 2 e power minus y square by 2 h n y। Okay, यो नै के भयो, is the required eigen function, okay, of one dimensional harmonic oscillator. ल, thank you.